मुक्कुमलुङ भन्ने लिम्बूहरूको आस्थाको केन्द्र, अरू सबै नेपाली जनताको पनि आस्थाको केन्द्र, त्यसको नामाकरण पाथिभारा साथै मुक्कुमलुङ रहने कि नरहने भन्ने प्रश्नमा पनि विवादहरू चलिरहेको छ। र त्यहाँ यो बिचमा चाहिँ केबल कार बनाउने परियोजनासँग सम्बन्धित भएर पनि वातावरणीय प्रकृतिको विनाश, संस्कृतिको चाहिने प्रति आघात र त्यहाँका स्थानीय जनताहरूको चाहिने विश्वासमाथि, आस्थामाथि चोट पर्यो भन्ने आधारमा आन्दोलनकारीहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्था हो। त्यसलाई वार्ताको टेबलमा ल्याएर समाधान खोजिनु पर्नेमा बिचमा स्थानीय प्रशासनले गोली चलाएर मान्छेहरूलाई चाहिँ घाइते बनाउने अवस्था भयो र 3 जना गम्भीर घाइतेहरू अहिले उपचाररत छन्। यामबहादुर लिम्बू तेह्रथुम, सगुन लावती पाँचथर, धर्मान पालुङ्वा ताप्लेजुङ। उनीहरू अहिले टिचिङ हस्पिटलमा उपचाररत छन्। गम्भीर अवस्था रहेको छ उनीहरूको। उनीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यही आन्दोलन र झडपको सिलसिलामा केही मानिसहरू गिरफ्तार भएका छन्। गिरफ्तारहरूलाई रिहा गरियोस् भन्ने कुरातर्फ पनि म माननीय गृहमन्त्रीज्यू र गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। यो घटनाको छानबिन गरियोस् र दोषीलाई कारबाही गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र आन्दोलनकारीहरूसँग वार्ता र सहमतिको खोजी चाहिँ नि गरियोस्। यसमा चाहिँ नि सरकार पक्षबाट नै पहल गरेर उनीहरूलाई टेबलमा ल्याउने काम गरियोस् भन्ने पनि म यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। र आन्दोलनकारीहरूले पनि शान्तिपूर्ण ढङ्गले संयमपूर्वक आफ्ना कुराहरू चाहिँ सरकार समक्ष राख्ने कामहरू गर्नुपर्दछ र त्यसो गर्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।